दर्शकवृन्दहरू सबैलाई स्वागत अनि अभिवादन। म बुद्धि सागर बस्याल र यतिखेर मसँग मेरो पाहुना, अलिक स्पेसल पाहुना हुनुहुन्छ आज। हरेक पाहुनाहरू स्पेसल नै हुनुहुन्छ। आज चाहिँ पेसाले मेडिकल डाक्टर पनि हुनुहुन्छ उहाँ। त्यसै गरी गुलाब बाँड्दै हुनुहुन्छ प्रायः जसो, कहिले इन्डिया नेपाल बोर्डरमा, कहिले चाहिँ देश विदेशमा। यहाँको बारेमा भन्नुहोस् न हामीलाई।
नमस्कार। मेरो यो रोज मुभमेन्ट गुलाब आन्दोलन मैले 2009मा सुरु गरेको र अहिलेसम्म करिब 25,000 गुलाब बाँडिसकेको छु। Nepal, India, Bangladesh, Philippines, Switzerland, Belgium लगायत विभिन्न देशमा। र यो गुलाब आन्दोलनको म्यासेज सिम्पल छ, मान्छेहरूलाई पिस र ह्याप्पिनेस स्प्रेड गरौँ भन्ने हो, मान्छेहरूलाई मुस्कान छरौँ भन्ने हो। र सँगसँगै यो गुलाब आन्दोलनको ठुलो म्यासेज छ, जसरी हामी नेपालीहरू अथवा मानवहरू विभिन्न जात जाति धर्म संस्कृति धर्म सम्प्रदाय छौँ, तर जे भए पनि हामी सबै मानव हौँ। त्यसै गरी गुलाब जसरी जुन कलरको भए पनि आखिर गुलाब हो, त्यसै गरी हामी मानवहरू पनि जुन जाति धर्म संस्कृति लिङ्ग जे भए पनि फाइनल्ली हामी सबै मानव हौँ भन्ने खालको एउटा म्यासेज, अनेकतामा एकता विविधतामा एकता भन्ने कुराहरू। र सँगसँगै हाम्रो विविधतालाई चाहिँ सेलिब्रेट गरौँ, डाइभर्सिटीलाई सेलिब्रेट गरौँ, हाम्रो वाननेस अफ ह्युमन फ्यामिली, हामी मानव एक हौँ भन्ने कुरालाई नबिर्सौँ, जसले गर्दा हाम्रो मानवीयता नहराओस्। र त्यसपछि गएर प्रत्येक बच्चाहरू जो जन्मिन्छन् उनीहरू फुल फक्रेको गुलाब जस्तै फक्रिन सकुन् भनेको आफ्नो पोटेन्सियल जति छ बच्चाहरूले अथवा प्रत्येक जन्मिने नागरिकले चाहिँ मानवले चाहिँ आफ्नो अल्टिमेट पोटेन्सियल गोल रियलाइज गर्न सकुन्, खुसी हुन सकुन् भन्ने पनि यसको सन्देश हो।
यहाँ डाक्टर पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ डाक्टर सुशील कोइराला।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ त तपाईँको यो जुन गुलाबको मुभमेन्टभन्दा अरू तपाईँको प्रोफेसनल ब्याकग्राउन्ड मेडिकल डाक्टर पनि हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
हजुर, मैले अब पब्लिक हेल्थमा स्पेसलाइज गरेँ र अहिले दामियन फाउन्डेसन भन्ने एउटा बेल्जियमको आइएनजिओ छ, त्यसको म नेपालको कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा काम गरिरहेको छु। र हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत राष्ट्रिय क्षयरोग केन्द्र र कुष्ठरोग महाशाखासँग मिलेर दुइटै कार्यक्रमलाई हामीले सपोर्ट गर्छौँ टिबी लेप्रेसी प्रोग्रामलाई। र अहिले यसै सिलसिलामा हामीले अहिले सर्ट ट्रिटमेन्ट रेजिमेन्ट भर्खरै सुरु भएको छ नेपालमा, जुन भनेको मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस, जुन चाहिँ साधारणतया 6 महिना अथवा 8 महिना उपचार गरेर निको हुने टिबीमा चाहिँ ड्रग रेजिस्टेन्स देखियो। मूलत टिबीका दुईवटा मेन औषधिहरूलाई ड्रग रेजिस्टेन्स देखियो। मेन औषधि भने आइसोनियाजिड र रिफाम्पिसिन। त्यस्तो बेला चाहिँ 20 महिना 24 महिना उपचार गर्नुपर्ने हुनसक्छ, लामो समयसम्म सुई लगायत धेरै औषधिहरू खानुपर्ने हुनसक्छ, महँगो औषधिहरू बढी टक्सिक। त्यसलाई विस्थापन गर्न भर्खरै मात्रै डब्लुएचओले लास्ट इयर नयाँ रेजिमेन्ट रेकमेन्ड गरेको छ र त्यो नेपालमा हामीले नेपाल सरकार क्षयरोग केन्द्रसँग मिलेर त्यो इम्प्लिमेन्ट गर्न भर्खरै इन्ट्रोड्युस गरेका छौँ। र त्यो बाहेक हामीले अहिले क्षयरोगको लागि विभिन्न प्रोभिन्समा हस्पिटल बनाउने, टिबी हस्पिटलहरू, टिबी सेन्टरहरू बनाउने भनेर लागेका छौँ। यसै सिलसिलामा अहिले पहिलो चरणमा हामीले धनगढी, कैलालीको अत्तरिया नजिकै र त्यसपछि गएर नवलपरासीमा प्रोभिन्स नम्बर 7 र 4 को लागि हामीले यो अस्पताल बनाउने क्रममा छौँ। र यसै गरी जनकपुर र नेपालगञ्जमा पनि हामीले प्रदेश नम्बर 5 र 2 को लागि पनि प्रयासरत छौँ। त्यसैले अहिले बेसिकल्ली अहिले पब्लिक हेल्थ प्रोग्राममा म बढी इन्भल्भ छु।
यो फेरि यो रोजकै स्टोरीतिर जाउँ।
हजुर हजुर
यहाँले यो जुन विशेष गरी नेपालको दक्षिणी भेगमा, तराई बेल्टमा नेपाल र इन्डियाको विभिन्न कन्फ्लिक्ट भइरहेको हुन्छ, त्यहाँ पनि गएर गुलाब बाँड्नुभयो, त्यसको बारेमा भन्नुहोस् न।
हजुर, यो 2010मा शहीद दिवस थियो, माघ 16। त्यति बेला इन्डियामा चाहिँ गान्धी हत्या भएको दिन रहेछ र त्यसपछि नेपालमा चाहिँ इन्डियामा त्यो भयो, नेपालमा चाहिँ शहीद दिवस। त्यसले गर्दा हामीले त्यति बेला विभिन्न कारणले गर्दा पोलिटिकल प्रोभोकेसनहरू भएर नेपाल इन्डियाको बोर्डर एरियामा ठुलो कन्फ्लिक्ट भइरहेको अवस्था थियो। इन्डिया जाने नेपालीहरूलाई एसएसबीहरूले, इन्डियन व्यापारीहरूले दुःख दिइरहेको अवस्था थियो र उता पनि इन्डियाबाट नै विरोध भइरहेको थियो। उनीहरूको नेसनल इम्ब्लेम अशोक स्तम्भ, अशोक चक्रको अपमान भयो, राष्ट्रिय प्रतीकहरूको अपमान भयो भने विरोध भइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि अवस्था सामान्य गर्नको लागि एज अ पिसमेकर के गर्न सकिन्छ त भनेर म त्यति बेला नेपालगञ्ज कार्यरत थिएँ। त्यही भएर एउटा पहल गरौँ, मैले साथीहरूसँग सल्लाह गर्दा होइन यो नगरौँ भन्ने पनि कुरा आयो। अब पहिलोपटक होइन, तै पनि गरौँ भनेर गरेँ, एकदम राम्रो भयो। त्यति बेला 10 गजामा ल्याएर, नेपाल इन्डिया बोर्डर 10 गजामा ल्याएर उताका व्यापारीहरू, उताका टिचरहरू, लेक्चरहरू, प्रोफेसरहरू र यताका वकिलहरू, पत्रकारहरू र यताका पनि त्यस्तै मानवाधिकार कर्मी, वकिल, पत्रकार, डाक्टर, सबै मान्छेहरूलाई जम्मा गरेर व्यापारीहरू हामीले गुलाब आदान प्रदान कार्यक्रम गऱ्यौँ।
कति बाँड्नु भयो?
त्यति बेला हामीले करिब मलाई लाग्छ 100वटा जति गुलाब बाँड्यौँ।
अनि गुलाब दिँदाखेरि कसलाई दिनुहुन्छ नर्मली त्यस्तो बेला?
त्यो बेला चाहिँ अब हामीले इन्डियनहरूसँग चाहिँ पिस गर्न खोजेको कन्फ्लिक्ट, त्यही भएर हामीले उनीहरूलाई गुलाब दियौँ, उनीहरूले हामीलाई मिठाई दिए, मिठाईले स्वागत गरे। एउटा जन्तीलाई जस्तै एकदम राम्रो welcome, त्यो एउटा सिरेमनी एउटा welcome खालको इन्डियनहरूले राम्रो स्वागत गरे 10 गजामा र त्यसो अङ्कमाल गरे।
आखिर मान्छे भने त मान्छे हो, फिलिङ्स हुन्छ मान्छेमा, माया दया माया त हुन्छ नि होइन?
हजुर।
त्यसपछि के कन्फ्लिक्ट बन्द भयो कि कस्तो भयो?
त्यसपछि चाहिँ हामीले त्यति बेला दुवै देशका राष्ट्रिय गान गाइयो, दुवै देशका शहीदहरूलाई सम्झियो र दुवै देशलाई के भनियो भने पोलिटिकल प्रोभोकेसन नगरौँ, जनता जनता लेभलमा कन्फ्लिक्ट छैन, पोलिटिकल लेभलमा भएको कन्फ्लिक्टलाई चाहिँ डिप्लोमेटिक लेभलबाट, टप लेभलबाट नेगोसिएसन गरेर डिप्लोमेटिक च्यानलबाट यसलाई सल्भ गरौँ, तर जनताले दुःख पाउने यो बोर्डरमा चाहिँ कन्फ्लिक्ट भयो भने फाइनल्ली र त्यसको असर पनि प्रत्यक्ष रूपमा बोर्डर वरिपरि बस्ने नेपालीहरूलाई नै हुने हो, त्यही भएर यो द्वन्द्व चर्काउने काम नगरौँ भनेर त्यति बेला गरेपछि त्यसको राम्रो कभरेज पनि भयो। इन्डियाको बोर्डरको एसएसबीहरूले पनि बुझे कि अब यो political provocation certain political party certain इलिमेन्टहरूले गरिरहेको थियो त्यति बेला, र जनताहरू आफैमा चाहिँ त्यो कन्फ्लिक्ट गरिरहेको थिएनन् भन्ने बुझेपछि यसले इन्डियामा पनि राम्रो कभरेज भयो, नेपालमा पनि राम्रो कभरेज भयो मिडियाबाट, र एउटा म्यासेज गयो सशक्त, र त्यसले गर्दा अवस्था सामान्यकरण भयो। त्यति बेलाको अवस्था चाहिँ त्यो थियो।
दर्शकवृन्द, म बुद्धिसागर बस्याल, मसँग हुनुहुन्छ डाक्टर सुशील कोइराला र उहाँले मेडिकल डाक्टर, तर उहाँ चाहिँ एउटा सोसियली मुभमेन्ट पनि चलाउनु भएको छ जुन रोजको। अनि के के छ तपाईँको फ्युचर प्लान? यो रोजलाई कहाँसम्म, गुलाबलाई कहाँसम्म पुर्याउने विचार छ?
अब यो रोज मुभमेन्ट चाहिँ अब आफूले सकेसम्म गर्दै जाउँ भन्ने कुरा हो र लाइफ लङ कहिलेसम्म सम्भव भएसम्म जहाँ गए पनि यसलाई कन्टिन्यू गरौँ भन्ने नै छ। त्यही भएर यसैलाई भनेर हिँड्ने भन्दा पनि अब आफू जहाँ गयो विभिन्न आफ्नो काममा हिँड्दा, विभिन्न कन्फरेन्सहरूमा जाँदा, मिटिङमा जाँदा, विभिन्न इभेन्टहरूमा जाँदा यसलाई पनि मिलेसम्म सँगै लिएर जाने।
सँगै लिएर जानु।
यो गर्दा कस्ट इफेक्टिभ पनि भयो, टाइम र पैसा दुवैको बचत पनि हुन्छ त्यो हुँदा, र अर्गनाइज गरिरहन सम्भव पनि हुन्छ।
आफै किन्नुहुन्छ रोज?
हजुर,
कति खर्च गर्नुभयो अहिलेसम्म?
अब त्यसको कुनै हिसाब गरेको छैन।
यो अमूल्य चिज गर्दै हुनुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरू, उहाँको तपाईँ के यो तपाईँको मोमेन्टमा अरू पब्लिकलाई पनि इन्भल्भ गर्ने त्यस्तो प्लान छ कि?
अब यो रोज मुभमेन्टलाई अहिले अस्ति बङ्गलादेश गएको थिएँ, त्यहाँ पनि गरेपछि उनीहरूले पनि अब हामी स्प्लिट गर्छौँ भन्ने खालको कुरा भएको थियो। र हङकङमा पनि एकजना मेरो साथीले कुनै बेला त्यहाँ पनि आन्दोलन भएको बेला लगेर गुलाब बाँड्नु भएको थियो इन्सपायर भएर, र अहिले बङ्गलादेशमा पनि अब हामी पनि बाँड्छौँ, तपाईँको आइडिया मन पऱ्यो भन्ने कुराहरू उहाँहरूले विद्यार्थीहरूले गर्नुभएको थियो। र अहिले यो गुलाब आन्दोलन भनेको विशेष गरी यो भाइचारा मेन्टेन गरौँ, शान्ति सद्भाव कायम गरौँ, सबै जात जातिहरू मिलेर बसौँ, एकअर्कालाई रेस्पेक्ट गरौँ, सम्मान गरौँ, राष्ट्रिय एकता प्रवर्धन गरौँ भन्ने कुराहरू नै हो। र सँगसँगै चाहिँ सबै खाले स्टिग्मा र डिस्क्रिमिनेसन जस्तो विभिन्न रोगहरू लागेका विभिन्न फरक रूपमा सक्षम व्यक्तिहरूलाई पनि अहिले भनौँ डिसेबल्ड भनिने मान्छेहरूलाई, जसलाई हामी फरक रूपमा सक्षम भन्छौँ, उनीहरूलाई पनि विभिन्न खालको डिस्क्रिमिनेसन भइरहेको अवस्था छ। लिङ्गको आधारले, जातीय आधारले, विभिन्न कारणले हुने डिस्क्रिमिनेसनहरू र यो विभिन्न रोग जस्तो टिबी लागेकालाई, लेप्रोसी लागेकालाई, एचआइभी लागेकालाई अथवा विभिन्न रोग लागेका, मानसिक रोग लागेकाहरूलाई पनि डिस्क्रिमिनेसनको अवस्था छ, सोसाइटीमा स्टिग्माको अवस्था छ भने यस्ता खालका स्टिग्माहरू एन्ड गरौँ भनेर पनि मैले यो रोजलाई as a tool to spread message र त्यसपछि गएर बिरामीहरूलाई ट्रिट मात्रै होइन, अब हिल पनि गर्नुपर्छ। र बिरामीहरूलाई चाहिँ जो विभिन्न रोगबाट प्रताडित छन्, विशेष गरेर यो जहाँ स्टिग्मा छ त्यहाँ चाहिँ स्टिग्मा कम गर्नलाई पनि उनीहरूलाई रेस्पेक्ट गरौँ, उनीहरूलाई डिग्निटी कायम गरौँ भन्नलाई पनि मैले यो रोजहरू बाँडिरहेको छु।
यतिखेर मलाई एउटा क्वेसन रेज भयो। तपाईँले अब जब मान्छेहरूलाई, बिरामीहरूलाई ट्रिट गर्नुहुन्छ, एउटा रोगी त्यो ठिक भइसकेपछि अनि फेरि डक्टरले हातमा चाहिँ गुलाबको फुल दिँदाखेरि कस्तो रियाक्सन हुन्छ?
हजुर, अब बिरामीहरू म बढी चाहिँ यो बिचमा चाहिँ इन्फेक्सियस डिजिज, त्यसमा पनि TB, leprosy, HIV, drug users यस्तोसँग बढी मैले काम गरेँ।
हजुर,
र यो भनेको सबै एकदम डिस्क्रिमिनेटेड एउटा स्टिग्मा भएको प्रायः भनौँ न सोसाइटीमा उ भएको रोगहरू भयो र उनीहरूलाई चाहिँ अलिकति सेन्स अफ रेस्पेक्ट दिने, उनीहरूलाई पनि लाइफको भ्यालु छ, you're important, औषधि खाएपछि निको हुन्छ र निको भएपछि तपाईँहरू हामी जस्तै हो र निको नभए पनि तपाईँ हामी सबै मानव बराबर हो।
हो नि,
अब रोगकै आधारमा कसैले रोग लगाउँछ भने लगाउन्न, अब कसैलाई लेप्रोसी भयो, कसैलाई टिबी भयो होइन, अब विभिन्न कारणले भयो भने अब उनीहरूलाई चाहिँ मोटिभेसन र एउटा चाहिँ डिग्निटी भनौँ न, सेल्फ रेस्पेक्ट, सेल्फ वर्थ भएपछि नै मान्छे अब आफ्नो भ्यालु बुझ्छ र ह्याप्पी रहन्छ र बिरामी ह्याप्पी भयो साइकोलोजिकल्ली पनि उनीहरूलाई अब स्ट्रेन्थ मिल्छ होइन।
हो।
त्यसले गर्दा पनि मैले यो रोज चाहिँ उनीहरूलाई प्रयोग गर्ने गरेको।
यहाँलाई धेरै धेरै धन्यवाद टाइमको लागि।
हस्, thank you, नमस्ते।